यो ढोका आज खोल्न देखेनन् बुढाले होइन। यो म सुत्ने गर्छु यहाँ भन्नाले हामी सुत्छौँ। पल्लो कोठा छन् बुढा। तिमीलाई मैले भ्यालेन्टाइन डेको सरप्राइज राख्दैछु भन्छन्, के छन् म यति हेर्छु है त। त्यस्तो हेर्न मिल्ने हो कि नमिल्ने हो मलाई थाहा। ओहो के हो है आमा, मिठाई पो रहेछ यार। ए भगवान्, यस्तो फोटो किन बनाएको होला? अरे भगवान्, मोबाइल पनि हो र? होइन यार, एस के मोबाइल ओप्पो यो त होइन। खोलमा त सबै मोबाइल खोल, यति धेरै यही रहेछ कि बनाइदिएको फोटो बनाएको रहेछन्। के फोटो बनाएको होला यस्तो? मैले नि तिमीलाई गिफ्ट बनाएर ल्याइदिएछु, गिफ्ट बनाइदिएछु। Happy Valentine day 2081 भनेर यस्तो लेख्दो रहेछन्। अनि त्यसपछि अरू केही होइन, केही छैन त, के त्यो के नै होला भनेको त म त। यो फुल त ऊ रहेछ तर आर्टिफिसियल हो, 170को मिठाई रहेछ। ओ my God, SHRIJNA KRISHNA। यता कृष्ण यता सिर्जना हो कि कसो हो? हुन्छ, ह्याप्पी भ्यालेन्टाइन डे भनेर यस्तो बनाइदिएर रहेछन्। ल thank you बुढा, यति पो रहेछ यार। अनि यो चाहिँ माला लाएर बस्यो त्यो, यति रहेछ मलाई। त्यही त यो कोठामा आउन एउटा कुरा भन्छु है, आज म यो कोठामा आउँछु भनेको, मेरो फेभरेट कोठा हो नि त यो सुत्ने कोठा, आउँछु भनेको। अनि गएछन् कि बुढा मेडिकल गयो होइन मलाई यहाँ छोडेर। अनि के भन्छन् भनेको, खोइ चाबी त्यही घरमा होला, बाहिर हेर न किचनमा। तर थिएन कि त्यहाँ, कि टिभी क्याबिनेटमा छ होला भन्थे। मैले कति खोजेँ, छैन होला, अहिले कोही आउने पायो भने म पठाइदिन्छु भन्दा उहीँ आफैसँग रहेछ कि चाबी। खासमा यो कोठामा मलाई पस्न नदिएको रहेछ कि। ठिकै छ, यति रहेछ। त्यस्तो हाई एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ मेरो बुढाबाट। मैले नि त्यही मिठाईहरू मैले नि एउटा प्याक गरेर चाहिँ उति बेला राखिदिएको, त्यसपछि हामी भेटै भन्दैन, भेट्नै पाएको थिएन। मैले भोलि बिहान खोल्न लगाइदिन्छु। ऊ सुतिसक्यो ऊ पल्लो कोठामा, उतै सुत्ने हो आज हामी। यता यत्तिकै होस् होइन, आज भोलि सुत्नु पर्ला यता। लभ यस्तो समथिङ समथिङ राम्रो रहेछ, राम्रो बनाइदिएछ नि। तर यस्तो चिजहरूले पनि कहिलेकाहीँ एकदमै ह्याप्पिनेस क्रिएट गर्छ आफैले आफैमा होइन। धेरै धेरै धन्यवाद बुढा। अब उता सुतिसक्नुभयो, अघि नै आऊ के जाऊ के जाऊ उता रुममा खोलिदिइसकेको छु जाऊ भन्थेँ, तर म तिमीलाई मैले के सरप्राइज गरेर राखिदिएको भन्थेँ, के रहेछ म नि यत्तिकै भिडियो गरौँ न त नहेर्दै कस्तो रहेछ अनि एकदमै ठुलो हाई एक्सपेक्टेसन राखेर। ठिकै छ, तर not bad, एकदम राम्रो छ। ओके, यसैमा म भोलि कन्टिन्यू गर्छु त, भोलि भिडियो मेरो मैले गिफ्ट उनलाई अनबक्सिङ गर्न दिन्छु। मैले पनि अलिकति प्याक गरेर त्यो मिठाईहरू र त्यस्तो ठुलो होइन, पैसा छैन कि ठुल्ठुलो गिफ्ट दिनलाई, गिफ्ट दिएर मात्रै ठुलो हुने होइन नि त। ल अहिलेलाई यति है त, भोलि कन्टिन्यू हुन्छ है त्यसैमा भ्यालेन्टाइन डे गिफ्ट। हिजो बुढाले मलाई सरप्राइज दिएको थियो होइन, ह्याप्पी भ्यालेन्टाइन्स डेको त्यो फोटोहरू बनाएर, अनि त्यो एउटा त्यो बनाएर, अनि आज चाहिँ मैले पनि बनाइदिएछु। कस्तो सल्लाह गरेर चाहिँ भएछ कि, तर मैले उनले गराएन भने त थाहा थिएन, मैले चाहिँ गराएको थिएँ। मैले चाहिँ यस्तो राख्दैछु होइन एउटा, अनि त्यसपछि सामान प्याक गरेर राख्दैछु। यो अहिले कसरी राखौँ मोबाइल, उति बेलै प्याक गरेको राम्रो। मलाई पछि यो मिठाई खाने मन लागेर मलाई कस्तो कस्तो खाने मन लाग्थ्यो, तर यहाँ राखिदिन्छु। के छ के के राखेको मैले पनि भुलिसकेँ। तिनी तलबाट आउँछन्। अब ठ्याक्क आज बेडमा राख्दैन पऱ्यो होइन, हिजो तिनले बेडमा राख्दै थिएँ, अनि ठ्याक्क म पनि यस्तो राख्दैन पऱ्यो। ह्याप्पी भ्यालेन्टाइन डे पुरा ल खोलेर हेर भन्नु पर्यो के छ, खोइ टी सर्ट राख्दैछु होला म पनि, यतिकै राखिदिन्छु। अनि अहिले आएपछि हेर्छन् है के रहेछ, म पनि हेर्नु पर्ला सँगसँगै। ल मेरो भ्यालेन्टाइन डेको गिफ्ट है बुढालाई चाहिँ खोलेर हेर्नु भन्छु अहिले, अनि दुईजनाको भिडियो जोडेर राख्छु। भेना यहाँ आऊ त, के गरेको र? ओ my God, के चस्मा लगाइदिने हो राति राति? तिमीले मलाई चाहिँ भ्यालेन्टाइन डे सरप्राइज गरेर राखेको थिएन, मैले तिमीलाई ल्याइदिएँ त्यहाँ आएर के ल्याइदिएछु, अस्ति नै प्याक गरेर राखेको।
किन यत्रो सुक्यो होला क्या? कस्तो राम्रो छ है यो, होइन? यो यत्रो टाउको यत्रो भनेको
तिमी जस्तै होइन, राम्रो छैन?
छ।
अनि त्यहाँ आएर नि त के मैले उति बेलै प्याक गरेर सरोज भएर म गएर प्याक गरेर राखिदिनु।
यस्तो खोल्ने हो।
अलि यता आऊ न। जान्छु म त भन्छौ कि भनेको Welcome.
Thank you. Yes.
तर के राखिदिएको मैले बिर्सिसकेँ यार, एक महिना भइसक्यो।
Krishna GM, happy Valentine day Krishna GM, Sirjana LM.
ए होइन,
ओ कति धेरै मिठाई,
यस्तो राख्दो रहेछ होइन कृष्ण सिर्जना।
यो त महिनाभरि रहन्छ यो मिठाई त। पेन हो यो।
ए मैले राखिदियो भने थाहा, एउटा टी सर्ट राखिदियो भन्ने याद थियो, लेख्नु रहेछ है, अरू त याद थिएन। मिठाई हेर न, स्निकर्स खाएँ नि त मैले,
ए यो त बोल्ने खाले होला।
बोल्दैन। ए बोल्ने रहेछ, ओहो के भएको भने पछि के यो मिठाई निकालेर खान मन लागेर मलाई कोहीले भेट भएर दिने भनेर।
कृष्ण दर्शन यो त कति महँगो हुन्छ यो।
अँ महँगै हुन्छ, मैले आफै जान्छु म त भन्छौ
कसले दिमाग लाग्ने यस्तो क्याडबरी? यो त दुइटै बुढाबुढीलाई छ जोडी रहेछ।
किन?
चस्मा नि दिइदिएको, यत्रो ठुलो डेरी मिल्क 100%।
यस बोस, कति पर्छ होला त्यसलाई मात्रै?
अस्तिको बर्थडेमा किलो 400-300 कति हालेको थिएँ त्यो, त्यही त।
350।
Wow, T shirt, favourite colour black white. ए अन्त क्रिस, thank you.
गर्छ गर्छ क्रिस लभ। आमा मेरो नि छ क्या, मेरो नाम लेखेको राम्रो छैन?
छ नि
मन पर्यो? त्यो चस्मा कस्तो रहेछ खै?
पऱ्यो हजुर। ओके, यो चस्मा त यो के खाले चस्मा यस्तो
कति महँगो हाल्यो त के हाल्यो अरे?
टिलरको यस्तो लाग्ने हो? अरे किटकिटे होला हानेको त, अन्त यत्रो धेरै त दिएन।
ओहो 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 ओहो।
त्यही भएर टिकटकमा बस्ने जस्तो छ है त।
ल मिठाई, मिठाई त कति धेरै रहेछ होइन, त पण्डाले कस्तो धेरै
Thank you बुढी। मिठाई त हेर न, 5
त्यो बक्स नपाएर राम्रो राम्रो कति हो क्या खोजेको मैले राति राति।
10
तिमीलाई फोन गर्दा नउठाइ नउठाइ खोज्दै थिएँ,
12 14 15 त मिठाई मात्र छ।
भोलिदेखि खाएँ नि त मैले।
अनि यो कस्तो राम्रो छ, पुरा ठुलो ठुलो उठ्छ यो झन् के यस्तो चाक्ने छ्याङ भयो नि, टाउको यत्रो ठुलो गुलुङ गुलुङ।
तिमी जस्तै छ होइन।
Thank you.
Welcome बुढा, ह्याप्पी भ्यालेन्टाइन डे फेरि पनि।
Happy Valentine.
Once again happy Valentine's day बुढा।
Thank you, thank you. Valentine gift पनि पाइयो।
तिमीले पनि एउटा बनाएर दिएको थियौ मलाई।
यो कहाँबाट भेट भयो के यो बक्स के यस्तो?
के यो बुढाले मलाई दिएको यति हो, मैले यति धेरै दिएको।
ए फुल त त्यत्रो ठुलो देखेन कि दाजु यो।
यस्तो हो खासमा यो अब गिफ्ट भन्ने कुरा केही होइन होइन,
यस बोस यस।
गिफ्टले केही गर्ने पनि होइन। तर कस्तो हुने रहेछ भने मैले धेरै महँगा महँगा गिफ्ट पनि पाएको छु भ्यालेन्टाइन डेमा, 2 लाखभन्दा माथिका मोबाइल पनि पाएको छु होइन।
तर माया त्यस्तै हुँदो रहेछ कि 2 लाखको मोबाइल पाउनु र 100 रुपियाँ गिफ्ट पाउनु बराबर हुँदो रहेछ। त्यो कहिले पनि गिफ्टसँग मायालाई चाहिँ कम्पेयर नगर्नु होला सबैजनाले। हाम्रो अलि ढिलो भयो, भ्यालेन्टाइन डेमा आउने प्लान थियो, अलि पाइएन, भेना पनि आउनु पाउनु भएन। तर एकदम राम्रो बनाएर दिनुभएको रहेछ भेनाले पनि मलाई। यो मन पर्यो, यो एकदम मन पर्यो मलाई, यस्तो राम्रो। नामै लेखेर होइन, मैले पनि टी सर्टमा नाम लेखेर दिएँ। बाई the way मन पऱ्यो कि परेन सम्बन्धित मान्छेलाई, मलाई चाहिँ एकदम मन पऱ्यो। यो मैले अब त्यो ट्याक्क सुत्ने बेडको उतापट्टि राख्छु। अनि तपाईँहरू पनि राम्रै भयो होला भ्यालेन्टाइन होइन। मलाई चाहिँ खल्लो भएको थियो साँच्चै भन्ने हो नि, भेना बिनाको म जहाँ घुम्न गएँ नि जे गरे पनि रमाउने ट्राई गर्छु, तर पनि ऊ भयो जतिको ह्याप्पी त नेभर, इम्पोसिबल। उसलाई पनि होइन, दुईजना नै सँगै गयौँ भने बरु दुईजना मात्रै पनि जहाँ पनि घुम्न पुग्छौँ हामी।
यस
अनि दुईजनामा एकजना ग्रुपमा गए पनि एब्सेन्ट भयो भने बुढा एब्सेन्ट भयो भने बुढी न्यास्रो, बुढी एब्सेन्ट भयो भने बुढा न्यास्रो हुन्छौँ हामी चाहिँ।
एक्लै एक्लै भएन नि कोही जान्नु।
Oh my god, I love Goa.
Goa पोहोर सालको ल भ्यालेन्टाइनको,
यो पनि भन्न मन लाग्यो, ठ्याक्क टी सर्ट देखिहालेँ। यो टी सर्ट देख्दाखेरि I love Goa भनेर पोहोर साल गोवा लानुभएको थियो मलाई घुमाउन, यसपालि कोही जान पाइएन।
पोहोर सालको भ्यालेन्टाइन
तर जहाँ भए पनि लानुहुन्छ मलाई। मैले एक ठाउँ चाहिँ लाने मैले अफर गरेको छु। हिजो मात्रै आएको हामी काठमाडौँदेखि, त्यही भएर आज सामान अनबक्सिङ गरेको। खाने त मैले चक्लेट यसो देखाउन मात्रै हो फ्रेन्ड।
त्यत्रो 15वटा चक्लेट नि।
15वटा कति सय पुग्यो होला भन न, एकै ठाउँ किन्छु 900 पुग्छ, अर्को ठाउँ किन्छु 1400 पुग्छ। सामानहरूको त्यो बक्स नै कति सय, तर महँगो महँगो सामान प्याक गर्दै रहेछु। ल अब चाहिँ हामी चाहिँ मैले हिजोको र आजको भिडियो यहीँ जोडेँ। सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भनौँ भने त यति बेला भइसक्यो, 2 महिना भइसक्यो। ह्याप्पी न्यु इयर पनि भइसक्यो।
सबैलाई किन भ्यालेन्टाइन भन्ने, बुढाबुढीलाई भन्ने के अरे?
ए ल ल बुढालाई ह्याप्पी भ्यालेन्टाइन डे बुढा।
I love you not Goa. त्यस्तो स्टाइल हो क्या।
ल सबैलाई बाई बाई। सबैको जोडी हाम्रो जस्तै होस्, एकदमै हाँसी खुसी होइन, एकअर्कामा साथ सपोर्ट, सुखी।
सुखी होस् भन्ने, सुखी होस्।
एकदमै मैले मेरो जोडी त मलाई एकदमै नमुना जोडी नै लाग्छ साँच्चै भन्यो भने। आफ्नै जोडी देखेर मलाई आफैलाई डाहा लाग्छ क्या, म त्यस्तो खालको जोडी के हो, मलाई एकदम मनपर्छ मेरो आफ्नो जोडी साँच्चै भन्यो भने।
नमुनाले त ऊ हो
अनेस्ट मनदेखि भन्दाखेरि मलाई एकदम मनपर्छ मेरो जस्तै जोडी। फाटेफुटे टाकटुक झगडा यताउता भइहाल्छ बुढाबुढीको, जसको पनि हुन्छ, तर पनि एक सेकेन्ड सकिन्न कि झगडा गरेर पनि बोलिहाल्नुपर्छ। तर मायामा झगडा गर्नु जरुरी छ है, तपाईँहरू पनि गर्नु होला। बाई बाई सबैजनालाई, ह्याप्पी Valentine day बुढा।
भन्दै bye bye, same to you, bye, happy Valentine day.